खेलाडीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै नवज्योति जनसेवा युवा क्लबको तर्फबाट यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्मरण गराउनु पर्दा 2052 सालमा स्थापना भएको यो क्लबले खास गरेर स्थानीय लोक संस्कृतिको जगेर्ना, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत विभिन्न विधाहरूमा थुप्रै सामाजिक एवं चेतनामूलक कामहरू, कार्यक्रमहरू गर्दै आइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र विगत वर्षमा हुँदै आएको क्लबको वार्षिक उत्सवलाई यस वर्ष हामीले सप्ताहव्यापी महोत्सवको रूपमा रूपान्तरण गरेका छौँ र आजको यो समापन समारोहलाई म सुरुवात गर्ने अनुमति चाहन्छु। र जुनसुकै कार्यक्रम सञ्चालन गर्नको निमित्त सभा अध्यक्षको आवश्यक पर्ने हुनाले सिर्सीकोट कोखे महोत्सव समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन यस क्लबका पूर्व अध्यक्ष तथा सिर्सीकोट कोखे महोत्सव मूल आयोजक समितिका मुख्य संयोजक श्री गुप्तबहादुर गुरुङजीलाई म अनुरोध गर्दछु। र आज यो समापन समारोहका प्रमुख अतिथि जिल्ला विकास समिति स्याङ्जाका उपसचिव श्रद्धेय विष्णु रेग्मीज्यूलाई म यो समापन समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपा माओवादी राज्य समितिका सदस्य, गुरुङ सफ्ट ड्रिङ्क्स उद्योगका प्रोपाइटर तथा हामीलाई यो अहिले जुन भवन बनिरहेको छ यो भवन बन्नको लागि जग्गा प्रदान गर्नुहुने जग्गादाता श्री हुमबहादुर गुरुङजीलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शिक्षा क्षेत्रमा लामो समयसम्म सेवा गर्नुहुने सिर्सीकोट देउराली निमाविका भूतपूर्व प्रधान अध्यापिका तथा सिर्सीकोट नौतुम तमु समाज पोखराका सल्लाहकार समादरणीय गुरुआमा गौमती गुरुङजीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लोकतान्त्रिक तमु सङ्घ केन्द्रीय सदस्य तथा कोखे खानेपानी उपभोक्ता समितिका अध्यक्ष समाजसेवी श्री दानबहादुर गुरुङजीलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सिर्सीकोट गाउँ विकास समितिका सचिव श्री विष्णु प्रसाद पोखरेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका सचिव आदरणीय दाजु दिबी नेपालीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका सहसचिव आदरणीय दाजु कुमार गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्याङ्जा जिल्ला भलिबल सङ्घका उपाध्यक्ष एवं जापान प्रतिनिधि सदस्य देवेन्द्र केसीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल भलिबल सङ्घ दक्षिण कोरिया प्रतिनिधि सदस्य श्री केश भक्त गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर स्याङ्जा जिल्ला भलिबल सङ्घका सदस्य श्री वीरेन्द्र खड्काज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सिर्सीकोट नौथुम तमु समाज पोखराका अध्यक्ष आदरणीय बुवा लेफ्टिनेन्ट प्रधान गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एन्फा स्याङ्जाका अध्यक्ष, निजी तथा आवासीय विद्यालय प्याप्सनका अध्यक्ष तथा बाल विद्या विकास उच्च माविका प्राचार्य आदरणीय सर एलबी जोर्जनज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मेप्राङ फिल्म प्रोडक्सनका निर्माता तथा डाइरेक्टर श्री राजु गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यो भलिबल खेल सम्पन्न गर्नको निमित्त भलिबलतर्फको प्रथम पुरस्कार रु 52,000 प्रायोजन गर्नुहुने आदरणीय दाजु श्री दिलप्रसाद गुरुङ, हाल उहाँ बेलायत हुनुहुन्छ र उहाँका छोरा श्री दौजित गुरुङज्यूलाई म यो मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कोखे खानेपानी उपभोक्ता समितिका स्पोन्सर श्री कमान सिंह गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर कोखे वडा प्रतिनिधि श्री श्रीमान गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोखे निवासी श्री सुबेदार सोमबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी श्री चन्द्रसिंह गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी कुलबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी बेलराज गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी बलबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी सुखबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी यामबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वडा प्रहरी कार्यालय वालिङका असै साहब श्री रञ्जित दासज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपा माओवादी जिल्ला सचिवालय सदस्य तथा बाँटरी देवीस्थान ग्रामीण सडक उपभोक्ता समितिका अध्यक्ष मोहन गुरुङज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर युवा सञ्जालका अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यूलाई म मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। वालिङ निवासी श्री यामबहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित महानुभावहरू, समयको कारणले गर्दा यो आसन ग्रहणको कार्यक्रमलाई म यही थाती राख्दै म आजको यो समापन समारोहमा उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई ब्याज तथा खादा वितरण गरिदिनु हुन म यस क्लबका सदस्य बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, म आसन ग्रहणको क्रमलाई म फेरि जोड्न आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी राष्ट्रिय गानको कार्यक्रममा जाँदैछौँ र हामी सम्पूर्ण नेपालीहरूलाई एउटै सूत्रको मालामा गाँस्ने यो राष्ट्रिय गानमा उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
फेरि पनि यो आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु। यस सिर्सीकोट देउराली निमाविका प्र गौमती गुरुङज्यूलाई म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो शब्दद्वारा स्वागत गरिदिनु हुन म यस क्लबका अध्यक्ष श्री हुमराज गुरुङज्यूलाई म अनुरोध गर्दछु।
सिर्सीकोट कोखे महोत्सव 2069 सालको समापन कार्यक्रममा उपस्थित आजको प्रमुख अतिथिज्यू, क्षेत्रीय भलिबल सङ्घका महासचिव र महासचिवज्यू, यसै गरी गुरुआमाज्यू लगायत यस स्याङ्जा जिल्लाको आजको प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण यस मञ्चमा उपस्थित हुनुभएका अतिथिवर्गहरूलाई मेरो व्यक्तिगत तथा यस नवज्योति जनसेवा युवा क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मिति 2069 साल कार्तिक महिनाको 9 गतेदेखि सुरु भएको यस सिर्सीकोट कोखे महोत्सव 2069 सालको आज समापन कार्यक्रम भएकोले यस कार्यक्रमको हामीले आयोजना गर्दाखेरि र अहिलेको अवस्थामा आइपुग्दाखेरि यतिकोसम्मको हामीले एकदम साथ, तपाईँहरूको साथ र माया पाउन सकेकोमा हामी एकदम खुसी छौँ। र यस सिर्सीकोट कोखे महोत्सव 2069 सालमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू लगायत दर्शक महानुभावहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट तथा नवज्योति जनसेवा युवा क्लबको तर्फबाट पुनः स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
सञ्चालन गर्नेछौँ। अब यो फाइनल खेलको लागि सेकेन्ड रेफ्रीमा राष्ट्रिय रेफ्री अनिल राणा, रेफ्री घडीबहादुर गुरुङ। र अब हामी यो फाइनल खेल सुरु गर्न गइरहेका छौँ।
दया र माया रहेको साथीहरूलाई यो स्वयंसेवक भाइहरू।
अङ्क स्वर्णिमलाई अङ्क रहेको छ स्वर्णिम 5, प्रियम बुद्ध 3। अङ्क स्वर्णिम 7, प्रियम बुद्ध 4। भलिबल तर्फको फाइनल खेल स्वर्णिम युवा क्लब एलादी र प्रियम बुद्ध ड्राइभिङ स्कुल वालिङ बीच भइरहेको खेलमा प्रियम बुद्धको निकै राम्रो प्लेसिङ।
र डबल टच प्रेमबुद्धबाट र अङ्क स्वर्णिम 7, प्रेमबुद्ध 5।
त्यस्तै गरेर सिर्सीकोट देउराली निमाविका प्रवाह स्याङ्जाका अध्यक्ष प्रकाश डुम्रेज्यूलाई म मञ्चमा।
बीच भइरहेको खेलमा 2 सेट प्रेमबुद्ध दार्जिलिङ स्कुल मर्निङ वाक र 1 सेट स्वर्णिम युवा क्लब।
ए कान्छी, त्यो डालो यता ल्या त। ल। ए ऊ सोल्टीहरू पनि आइहाले नि।
आयो हो सोल्टिनी आयो, आरामै हुनुहुन्छ?
ए कति राम्रो भएर बस्यो।
आउन अलि ढिलो भयो, सबैतिर बिदा भएर आउनु पर्ने, त्यसैले।
ए साइली, खै लामा गुन्द्री हाल्थे?
पर्दैन पर्दैन।
छ्या, कस्तो भयो। अब भोलि लाहुर गइहाल्नुहुन्छ, बसौँ न एकछिन।
ल ल ल
ल त ल बस केटा, बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्नु हो कि?
हुन्छ नि, हुन्छ ल
हुन्छ नि, ल नाचौँ है त। ल ठाडो भाकामा त ठोक्छ होइन, ठोक। सोल्टिनी, रात अझै बाँकी रहेछ। बसी बिहालो मनको धोको पनि पुरा भएन। माथि रामजी काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान तताम है।
जाने हो घर,
जाने हो घर।
सोल्टिनी, गाइयो नाचियो, अब बिहानको मिरमिरे पनि हुन लाग्यो। भालेको डाकोमा बेहुराली काट्नु पर्यो।
सुख पनि झुल्कियो तारा पनि बिलायो झैँ उज्यालो भयो मायालु।
पूर्वलाली झन् चढ्यो पर्खी बस है सानो सम्झी बस है।